समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, सदाको झैं आज पनि म फरक फरक विषयवस्तु अनि रोचक यी भिडियोहरू लिएर यहाँहरूको बीचमा म उपस्थित भएको छु। अब आज हामी चर्चा गरौँ राशिफलतर्फ र यो चैत्र महिनाको मासिक राशिफल लिएर यहाँहरूको बीचमा म आएको छु। चैत्र महिना यहाँहरूको कस्तो छ त? यो महिनाको यो वर्षको अन्तिम महिना हो। यो महिनामा 12वटै राशिहरू कस्तो छन् त? अब हामी चर्चा त्यतातिर गर्नेछौँ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, यदि यहाँले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक सब्स्क्राइब गर्नुहुनको लागि पनि म अनुरोध गर्दछु र यहाँले धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँले नबिराइकन हेर्नुहोला। यदि यहाँले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई नबिराइकन हेर्नुभयो भने मात्रै यो सम्पूर्ण यहाँले राशिफलको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले यहाँले गरेको काम कस्तो हुन्छ, यहाँले भविष्यमा कस्तो योजना गर्दै हुनुहुन्छ, यहाँले यो चैत्र महिनामा कस्तो योजना बनाउँदै हुनुहुन्छ, 2076 साल चैत्र महिनामा यहाँले कस्तो कस्तो योजना बनाएर कार्य गर्दै हुनुहुन्छ, यो सबै यो राशिफल सुनेर यहाँले आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। अब चर्चा गरौँ सबैभन्दा पहिला मेष राशितर्फ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, मेष राशि हुनेहरूको लागि यो महिना चैत्र महिना कस्तो छ त? पढाइमा विदेश यात्रा हुने योग छ, वैदेशिक काम बन्ने, पति पत्नीको सम्बन्ध राम्रो हुने, बोलीमा मिठास हुने, सोचे अनुसार काम बन्ने, शत्रु परास्त हुनेछ, धन प्राप्ति हुन्छ, विदेश यात्रामा फलदायी हुन्छ, आफन्तसँगको सम्बन्धमा सुधार र सुमधुर हुनेछ। समादरणीय सज्जन वृन्दज्यूहरू, सामाजिक कार्यमा वृद्धि हुनेछ, स्वास्थ्यमा समस्या आउनेछ, खर्च वृद्धि हुनेछ, पढाइमा मन नजाने, आफन्तहरूमा सम्बन्ध बिग्रने यो योग रहेको छ। अब हामी लागौं दोस्रो राशि वृष राशितर्फ। समादरणीय सज्जन वृन्दज्यूहरू, वृष राशि यहाँहरूको यो महिना कस्तो छ त? वृष राशि हुनेहरूको लागिमा नोकरी प्राप्ति हुने, पारिवारिक सम्बन्ध राम्रो हुने, नयाँ काम बन्नेछ, सन्तानबाट सुखी हुनेछ, विदेश यात्रा राम्रो हुनेछ, शिक्षा क्षेत्रमा लाभदायी हुनेछ, नयाँ काम गर्दा यहाँको लागि राम्रो हुनेछ, प्रेममा सफलता मिल्नेछ र त्यसै गरी गरिएका कामहरू बन्नेछन्, नोकरी राम्रो मिल्नेछ, मित्रतामा सहयोगी, धार्मिक अग्रसरता हुनेछ, दाम्पत्य जीवनमा खटपट आउनेछ, रोग व्याधिले छोड्ने छैन। अब हामी लागौं तेस्रो राशि मिथुन राशितर्फ। समादरणीय सज्जन वृन्दज्यूहरू, मिथुन राशितर्फ यहाँलाई ध्यानाकर्षण गराउन गइरहेको छु। सोचेका काम बन्ने, सरकारी सेवा प्राप्ति हुन्छ, व्यापार व्यवसाय बढ्ने, व्यापारमा घाटा नहुने, तीर्थ व्रतमा मन जाग्नेछ, अचानक धन प्राप्ति हुने योग रहेको छ। अडैया शनिले छोएको हुनाले गर्दा चोट लाग्ने, दुर्घटना हुने आदिबाट यहाँहरू बस्नुपर्ने हुन्छ। यसको लागिमा शनिको जप गर्ने, ध्यान गर्ने। यो महिनामा यहाँले विशेष पति पत्नीमा अन्तर्द्वन्द्व संवाद बढ्ने, मनमुटाव हुने, आय आर्जनमा वृद्धि हुने यस्तो योग रहेको छ। त्यसैले शनिको जपबाट, ध्यानबाट नै यहाँले छुटकारा पाउन सक्नुहुनेछ। अब हामी लागौं चौथो राशि यहाँको लागि कर्कट राशितर्फ। कर्कट राशिमा अरूसँग झगडा हुनेछ, नाता कुटुम्ब साथीभाइसँग झगडा हुन सक्छ, राम्रो काम पनि बन्न सक्छ।
धन आर्जन राम्रो हुनेछ। पारिवारिक धन खर्च हुनेछ। धर्मकर्मप्रति आस्था जाग्नेछ। नयाँ काम गर्दा अरूसँग मिलेर गरेमा राम्रो हुनेछ। सरकारी काममा यदि यहाँले सरकारी काम गर्दै हुनुहुन्छ भने सजग भएर यहाँहरू त्यो सरकारी काम गर्नुपर्ने हुन्छ। धार्मिक कार्यमा मन जानेछ। सामाजिक कार्यमा सफलता एक्लो भएको महसुस हुनेछ। स्वास्थ्यमा समस्या आउनेछ। मनोबलमा समस्या आउनेछ। शत्रुहरू बढ्नेछन्। यहाँलाई आफू एक्लो भए भन्ने कुरो महसुस हुनेछ। अब हामी लागौं अर्को राशितर्फ। यहाँहरूको लागि सिंह राशितर्फ हामी लागिरहेका छौँ। यहाँहरूको सिंह राशि कस्तो छ त भन्दा पारिवारिक झगडा बढ्ने, मित्रताबाट धोका हुने, पितासँगको सम्बन्ध सामान्य रहनेछ, कार्यमा विघ्न बाधा आउने, मातृ समस्या आउने, घाँटी र छालाको समस्या आउनेछ। यहाँहरूको लागि घाँटी सम्बन्धी रोग, छाला सम्बन्धी रोगले सताउनेछ सिंह राशि हुनेहरूको लागि। पारिवारिक सम्बन्धमा समस्या आउनेछ। त्यसैगरी पराक्रम बढ्नेछ, कार्यमा सफलता हुनेछ, काममा लाभ प्राप्ति हुनेछ, आय आर्जनमा वृद्धि हुनेछ, पद बढुवा रोकिन सक्छ, लगानी गर्दा राम्रो हुनेछ, दिदी बहिनीहरूबाट सहयोग प्राप्त हुनेछ, पति पत्नी बीचको झगडा मिल्दछ, वैदेशिक यात्रा राम्रो हुनेछ, शत्रुसँग मिलेर काम गर्दा अगाडि बढ्दा यहाँको लागि लाभदायक देखिन्छ। अब हामी लागौं कन्या राशितर्फ। यहाँको लागि कन्या राशि कस्तो छ त? यहाँहरू भिडियोलाई हेर्दै अनि धेरैभन्दा धेरै रूपमा सेयर गर्दै, कमेन्ट गर्दै, यदि यहाँले भर्खरै भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोसँग यहाँहरू जोडिनु भएको छैन भने कृपया एकपटक सब्सक्राइब गरेर हामीसँग यो भिडियोमा जोडिनु हुन अनुरोध गर्दछु। अब लागौं कन्या राशि कस्तो छ त? मुद्दा मामिला पर्न सक्छ, अनावश्यक झन्झट हुन सक्छ, धार्मिक कार्यमा रुचि हुनेछ, आम्दानी त्यति राम्रो नहुन सक्छ, अनावश्यक खर्च हुन सक्छ, पारिवारिक खटपट हुन सक्छ, काममा बढी खटिनु पर्ने हुन्छ, मन आफ्नो वशमा नरहन सक्छ, मनमा अनावश्यक कुराहरू खेल्न सक्दछन्। त्यसैले स्वास्थ्यमा समस्या आउनेछ, पेटको समस्या आउनेछ, पढाइमा प्रगति हुनेछ, आफन्तसँगको सम्बन्ध बिग्रन सक्नेछ, सन्तानहरू बिरामी हुने सक्छन्, रोग व्याधि बढ्ने, प्रेम सम्बन्ध बिग्रिने र यहाँहरूको लागि आफ्नो पारिवारिक सम्बन्धमा खटपट आउने योग देखिन्छ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, अब हामी लागौं यहाँहरूको बीचमा तुला राशितर्फ। यहाँहरूको यो 2076 साल तुला राशि यहाँहरूको लागि कस्तो छ त? पितृको सेवा गर्दा कामहरू बन्नेछन्, आय आर्जन राम्रो हुनेछ, सरकारी कामहरू बन्नेछन्, जागिर प्राप्ति हुनेछ, पारिवारिक सम्बन्ध त्यति राम्रो हुने छैन, व्यापारिक कार्यमा सामान्य लाभ हुनेछ, वैदेशिक यात्रा यहाँहरूको लागि ठिकै रहेको छ। अब यसको लागि यहाँले धेरै परिश्रम गर्नुपर्छ। बोलीमा त्यति राम्रो सुनिने छैन, यहाँले मिठो बोले पनि त्यति राम्रो मिठो बोली सुनिने छैन, मित्रता मिल्नेछ, व्यापारमा राम्रो हुने छैन, अनावश्यक धन खर्च हुन्छ, शत्रुको भने नाश हुनेछ। यहाँहरूको लागि यो चैत्र महिनामा शत्रुको नाश चाहिँ हुने देखाइएको छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, अब हामी लागौं अर्को राशि यहाँको लागि वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूको लागि यो महिना कस्तो छ त? चैत्र महिना भन्दा आफ्नो काममा मन लाग्नेछ, काम गर्न अल्छीपना आउँदैन, सरकारी काममा बाधा आउनेछ, प्रशासनीय काममा कठिनाई आउनेछ, सन्तानमा समस्या देखिन सक्छ, नजिकका साथीहरूले आफूलाई फसाउन सक्छन्, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सोचेर सतर्क भइकन आफ्नो कार्य गर्नुहोला। यसरी कार्य गर्दा यहाँको लागि राम्रो हुनेछ। शत्रु बढ्नेछ र रिस गर्नेहरू धेरै बढ्नेछन्। नयाँ कामको थालनी नगर्दा राम्रो हुन्छ। नोकरीमा सामान्य लाभ हुनेछ। बोल्दा विचार गरेर बोल्नुहोला।
प्रेम सम्बन्ध राम्रो हुनेछ, स्वास्थ्यमा समस्या आउनेछ। अब हामी लागौं यहाँहरूको अर्को राशि धनु राशितर्फ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, यो युट्युब च्यानललाई सब्स्क्राइब गर्दै यहाँहरू जानुहोला, लाइक कमेन्ट र सेयर गर्दै पनि जानुहोला। अब धनु राशितर्फ हामी जाँदैछौँ। आय आर्जनमा राम्रो हुनेछ, कार्यमा आफन्तबाट सहयोग प्राप्त हुनेछ, सरकारी क्षेत्रमा कठिनाई, व्यापारमा राम्रो लाभ नहुन सक्छ, वैदेशिक क्षेत्रमा अनावश्यक धन खर्च हुन सक्छ, पारिवारिक सम्बन्ध राम्रो छैन भने सुधार हुन सक्छ, सामाजिक कार्यमा समय खर्च हुनेछ। यहाँहरूको लागि आय आर्जन बढ्नेछ, यात्रामा विघ्न बाधा देखा पर्नेछ, स्वास्थ्य राम्रो नहुने, सन्तान पीडा, व्यापारमा भने राम्रो देखि हुनेछ, शारीरिक समस्या आउनेछ यहाँहरूको लागि यो महिना। मनोबल यहाँहरूको बिग्रिने सम्भावना छ। त्यसैले अब हामी लागौं अर्को राशितर्फ। यहाँहरूको लागि अब हामी लाग्छौं मकर राशितर्फ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, यहाँहरूको मकर राशि कस्तो छ त? यदि यहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै रूपमा यहाँले आफूले भिडियो हेर्ने बित्तिकै तुरुन्तै सेयर गरिहाल्नुहोला। जबकि यो चैत्र महिनाको 2076 साल चैत्र महिनाको राशिफलको बारेमा अरूले पनि जानकारी पाउन्, कृपया छिटोभन्दा छिटो यहाँले सेयर गरिहाल्नुपर्छ अनि सब्स्क्राइब गर्नुहोस्। त्यसपछिबाट कहाँ कहाँ कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा गएर लेख्नुहोला। आगामी दिनमा हामीलाई भिडियो बनाउन सजिलो पर्छ। अब हामी लागौं मकर राशितर्फ। जागिर मिल्ने योग छ, सरकारी जागिरमा राम्रो हुनेछ, वैदेशिक यात्रा राम्रो हुनेछ, नयाँ कार्यको थालनी गर्दा राम्रो हुनेछ, आफ्नो कार्यप्रति अरूले राम्रो सोच्नेछ, कार्यमा सफलता पाइन्छ, पारिवारिक सम्बन्ध राम्रो छ, प्रेममा भने यहाँहरूको लागि सफलता मिल्नेछ। समादरणीय श्रद्धालु सज्जन वृन्दज्यूहरू, अब यसको लागि बौद्धिक स्तर बढ्नेछ, काममा झमेला आइपर्नेछ, आफन्तबाट काममा सहयोग प्राप्त हुनेछ, वाणीमा शक्ति बढ्नेछ, आय आर्जन सामान्य हुनेछ, यात्रामा कठिनाई, शारीरिक स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। अब हामी लागौं अर्को यहाँहरूको लागि कुम्भ राशितर्फ। यहाँहरूको लागि भने यो कुम्भ राशि कस्तो रहेको छ यो चैत्र महिनाको लागि? यहाँहरूको लागि हामी कुम्भ राशितर्फ यहाँलाई बताउन गइरहेका छौँ। कुम्भ राशि हुनेहरूको लागि अरूसँग मिलेर काम गर्दा राम्रो देखिन्छ, ठूलो धनराशि लगानी गर्दा राम्रो हुने योग छ, पति पत्नीबीच सम्बन्ध सुधार गर्नुपर्नेछ, खर्चमा वृद्धि हुनेछ, वैदेशिक क्षेत्रमा लगानी गर्दा सोचेर गर्नुपर्ने देखिन्छ, मनमा बढी कुराहरू खेल्नेछन्। यदि यहाँहरू एकान्तमा बस्दै हुनुहुन्छ, एक्लै राति सुत्दै हुनुहुन्छ, सुतेका बेलामा आफू एक्लो महसुस भएको बेलामा यहाँले मनमा धेरै कुराहरू खेल्न सक्छन्। वैदेशिक यात्रा कठिन हुन सक्छ। वैदेशिक यात्रामा यहाँहरूको लागि कठिन हुन सक्छ। यसको लागिमा यहाँहरूको लागि यात्रामा अवसर आउने, पढाइमा कमी, चोरीको आरोप आउनेछ, अनावश्यक झन्झट आउनेछ, आफूले नचोर्दा पनि चोरीको आरोप आफूलाई लाग्न सक्छ, चोटपटक लाग्नेछ, खर्चमा वृद्धि हुनेछ, पारिवारिक सहयोग मिल्नेछ, धन बढी खर्च हुनेछ। यसको लागिमा यो कसरी यस्तो भयो भन्दा यहाँहरूको लागि यो शनिको दशालाई छुटकारा दिनको लागि, यहाँहरूको शनिको दशालाई काट्नको लागि, शनिको दशालाई हटाउनको लागिमा शनिबार पिपललाई जल चढाउनु भयो भने यो समस्याबाट छुटकारा पाउनुहुनेछ। सम आदरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, अब हामी लागौं मीन राशितर्फ। पराक्रममा वृद्धि हुनेछ, वाणीमा राम्रो हुनेछ, वाणीमा लाभ हुनेछ भनेको आफूले बोल्दा आफ्नो बोलीबाट त्यो राम्रो काम बन्न सक्छ। आफन्तसँगको सम्बन्धमा सुधार हुनेछ, शिक्षा क्षेत्रमा राम्रो देखिन्छ, व्यापारमा राम्रो योग छ, शत्रुहरू परास्त हुनेछन्, प्रेममा सफलता पाइन्छ, व्यापारमा जागिरमा मेहनत गर्दा राम्रो हुनेछ। व्यापारमा यहाँलाई धेरै आम्दानी प्राप्ति हुनेछ, पारिवारिक सहयोग मिल्नेछ, कर्मचारीहरूको पद बढ्नेछ। यदि यहाँहरूको पद बढुवा हुँदैछ भनेदेखि यो महिनामा 2076 साल चैत्र महिनामा यहाँहरूको पद बढ्ने सम्भावना देखिन्छ। शत्रुसँग भने यहाँहरू जोगिनु पर्ने हुन्छ। सोचे अनुसार काम नबढ्न सक्छ। बोलीमा विचार गरेर आफूले अगाडि बढ्नुपर्ने योग देखिन्छ। बाणीलाई संयमित बनाएर अगाडि बढ्नुभयो भने गरेका कार्यमा सफलता पाउनु हुनेछ। समादरणीय श्रद्धालु सज्जन वृन्दजीहरू, यी राशिहरूको आधारमा जे जे मैले बताएको छु, यो राशिहरू जे जे जसरी बताएको भए तापनि यदि यहाँले आफ्नो कर्म अनुसार अगाडि बढ्नुभयो भने सफलता पाउनुहुनेछ। कर्मबाट नै, आफ्नो कामबाट नै, आफ्नो राम्रो कर्महरू, राम्रो कामहरूबाट आफूले सफलता पाइन्छ। राम्रो कामहरूबाट आफूले हात पार्न पाइन्छ। त्यसैले समादरणीय श्रद्धालु सज्जन वृन्दजीहरू, यहाँहरूले हेर्नुभयो, भिडियो सुन्नुभयो, यो रोचक अनि फरक फरक विषयवस्तु धार्मिक ज्ञान, ज्ञान विज्ञानको यो तत्त्व ज्ञान लिएर यहाँको बीचमा म आएँ। यहाँले यो कथा, यो राशिफलको बारेमा सुनिसक्नु भएको छ। अब आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर म यहाँहरूको बीचमा आउनेछु। त्यसको लागिमा यहाँले तुरुन्तै सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने, अनि यो भिडियोलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। समादरणीय सज्जन वृन्दजीहरू, आजको लागि यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। यहाँहरू सबैको लागि यो बसाइबाट ओझेल पर्दै सबैलाई नमस्कार। राधे राधे, जय श्री राधे, नमस्ते श्री राधे, नमस्ते श्री राधे, नमस्ते श्री राधे, नमस्ते श्री राधे।